विश्वमा प्रकाशन हुने जुन चाहिँ एन्टी टेरर रिपोर्टहरू छन्, एन्टी टेरर रिपोर्टले के देखाउँछ त भन्दाखेरि कि नेपालको तराई क्षेत्रमा जे जति मस्जिद छन् त्यहाँ चाहिँ कहीँ न कतै तेहरिके तालिबान, LET र त्यसपछि गएर इन्डियन मुजाहिद्दिनको इन्भल्भमेन्ट छ भनेर देखाउँछ। र त्यहाँ आउने जुन चाहिँ फन्डिङहरू छ त्यो फन्डिङहरूमा पनि कहीँ न कतै टर्कीका इस्लामिक ग्रुप, त्यस्तै गरेर पाकिस्तानको ISI र त्यस्तै गरेर बङ्गलादेशबाट चाहिँ फन्डिङ आउँछ भनेर मेन्सन गरिएको छ। विश्वभरिको आतङ्ककारी संस्थाले नेपालका मस्जिदहरूमा यसरी फन्डिङ आउँछ भनिरहँदा र हाम्रो छिमेकी राष्ट्र भारतले पनि नेपालबाट आतङ्ककारीहरू चाहिँ प्रवेश गरे भन्दै गर्दाखेरि किन हाम्रो नेपाल सरकारले चाहिँ मस्जिदहरूमाथि कुनै पनि छानबिन गर्न नसकेको, अथवा हाम्रा नेपाली राजनीतिक दल जसले चाहिँ गुम्बामा हात हतियार लुकाइयो भनेर कुरा उठाउँछन् उनीहरूले मस्जिदमा चाहिँ आतङ्ककारी क्रियाकलाप हुने गरेको र भारतमा हुने गरेको आतङ्ककारी घटनालाई चाहिँ नेपालका मस्जिदहरूले चाहिँ पूर्ण रूपमा समर्थन गरेको भनेर किन भन्न सक्दैनन्?